उत्तम शरीर र सुन्दर अनुहार भएर के फाइदा? नाफा र घाटाका कुरा मायामा गरेर के फाइदा? गन्तव्य भिन्दै भएपछि सँगै जङ्घार तरेर के फाइदा? साहित्यीक साँझ हरेक आइतबार साँझ 6 बजे।
साहित्यीक साँझ हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार। सदा चाहिँ आज पनि हामी साहित्यका विभिन्न भलाकुसारी गर्न तपाईँ माझ उपस्थित भएका छौँ। गजल कविता लिएर म तपाईँकै साहित्यिक स्रष्टा विनोद प्रिय भट्ट तपाईँ माझ उपस्थित भएको छु। आजको साहित्यिक भलाकुसारी कविता गजल पस्कने जमर्कोका साथ म यहाँ उपस्थित भएको छु। अब म एउटा गजलबाट आजको कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। मेरो गजलको शीर्षक रहेको छ म मजदुर। अब यो बन्दाबन्दीको अवस्थामा विपन्न वर्ग, गरिब वर्ग, मजदुर वर्गले भोगेको पीडा चाहिँ यसमा मैले समेट्ने प्रयास गरेको छु। म सुरु गर्छु। गाँस नदी श्वास बचाउने चेष्टा गरिँदैछ, गाँस नदी श्वास बचाउने चेष्टा गरिँदैछ, भोको दुर्बल शरीरमा आत्मबल भरिँदैछ, भोको दुर्बल शरीरमा आत्मबल भरिँदैछ, गाँस नदी श्वास बचाउने चेष्टा गरिँदैछ। बाहिर आए मरिन्छ, भित्र कसरी बाँचिन्छ, बाहिर आए मरिन्छ, भित्र कसरी बाँचिन्छ, कैदीलाई खाना मलाई निषेधाज्ञा थपिँदैछ, कैदीलाई खाना मलाई निषेधाज्ञा थपिँदैछ, गाँस नदी श्वास बचाउने चेष्टा गरिँदैछ, भोको दुर्बल शरीरमा आत्मबल भरिँदैछ। आय नभए नि, आय नभए नि, आय नभए नि ब्याज शुल्क र कर तिर्नु पर्ने रे, आय नभए नि ब्याज शुल्क र कर तिर्नु पर्ने रे, यहाँ नुने जाउलो र पिठो फाँडो नपाई मरिँदैछ, यहाँ नुने जाउलो र पिठो फाँडो नपाई मरिँदैछ, गाँस नदी श्वास बचाउने चेष्टा गरिँदैछ, भोको दुर्बल शरीरमा आत्मबल भरिँदैछ। लाखौँ नाम अगाडि समाजसेवी र नेता जोडिन्छ, लाखौँ नाम अगाडि समाजसेवी र नेता जोडिन्छ, कालो बजारी मूल्य वृद्धि र अखाद्य बिक्री छरिँदैछ, अखाद्य बिक्री छरिँदैछ, गाँस नदी श्वास बचाउने चेष्टा गरिँदैछ, भोको दुर्बल शरीरमा आत्मबल भरिँदैछ। यो म मजदुर शीर्षकको गजल तपाईँ माझ पस्किसकेपछि अब म तपाईँलाई एउटा अर्को गजल, यसलाई गजल भन्दा पनि कविता नै भन्न रुचाउँछु म, किनभने यो पुरै गजलको शैलीमा छैन, त्यस कारणले यो कविता रूपी रचना तपाईँहरूमाझ पस्कने जमर्को गरेँ। सबैसँग अनुमति मागे। तिमी भन्छौ टिपेनौ रे, तिमी भन्छौ टिपेनौ रे, झर्यौ पो कहिले, तिमी भन्छौ टिपेनौ रे, झर्यौ पो कहिले, दुई मिठा बात गर्न सर्यौ पो कहिले, तिमी भन्छौ टिपेनौ रे, झर्यौ पो कहिले। जुनेली रात त्योमुस्कान, जुनेली रात त्योमुस्कान सुनमा सुगन्ध, जुनेली रात त्योमुस्कान सुनमा सुगन्ध, सम्हालेनौ रे, सम्हालेनौ रे, मेरो भर पर्यौ पो कहिले, सम्हालेनौ रे, मेरो भर पर्यौ पो कहिले, तिमी भन्छौ टिपेनौ रे, झर्यौ पो कहिले, दुई मिठा बात गर्न सर्यौ पो कहिले। चैतको हुरी झैँ तिम्रो मन संसार डुल्छ, चैतको हुरी झैँ तिम्रो मन संसार डुल्छ, घृणा जाग्दछ रे, घृणा जाग्दछ रे, माया गर्यौ पो कहिले, घृणा जाग्दछ रे, माया गर्यौ पो कहिले, तिमी भन्छौ टिपेनौ रे, झर्यौ पो कहिले, दुई मिठा बात गर्न सर्यौ पो कहिले, दुई मिठा बात गर्न सर्यौ पो कहिले। यो मिठो कविता तपाईँलाई मिठो लाग्यो कि लागेन? यसपछि म एउटा अर्को रचनातर्फ लागेँ। यो चाहिँ एउटा कविता, त्यो पनि छन्दोबद्ध कविता। यो चाहिँ झ्याउरे छन्दमा, हाम्रो लोकभाकामा झ्याउरे छन्दमा सजिएको कविता तपाईँहरूलाई म सुनाउन गइरहेको छु। एउटा सानो छोराको बारेमा, सानसाना बालबालिकाको बारेमा, आफ्नो आमा बुवाप्रति उहाँहरूको माया र बुवा आमाप्रति सानो बालबालिकाप्रतिको मायालाई समेटेर मैले यो कविता बनाउने प्रयास गरेको छु।
भर्खर बामे सर्दैछ छोरो लडेर उठेर, भर्खर बामे सर्दैछ छोरो लडेर उठेर, मुसुक्क हाँस्छ फनन घुम्छ मलाई देखेर, मुसुक्क हाँस्छ फनन घुम्छ मलाई देखेर, भर्खर बामे सर्दैछ छोरो लडेर उठेर। खेल्दछ खेल नाच्दछ नाच आमाको काखैमा, खेल्दछ खेल नाच्दछ नाच आमाको काखैमा, नसुनी लोरी सुत्दैन राति बिरालो साथैमा। बिहान उठ्छ घुमाऊ भन्छ चिच्याई कराई, बिहान उठ्छ घुमाऊ भन्छ चिच्याई कराई, झापड हान्छ भुइँमा राखे ठान्दछ पराई, झापड हान्छ भुइँमा राखे ठान्दछ पराई। तोते छ बोली हृदय खोली सुन्दैछ सिक्दैछ, तोते छ बोली हृदय खोली सुन्दैछ सिक्दैछ, इसारा गरी मार्दछ आँखा म उठ्छु भन्दैछ, इसारा गरी मार्दछ आँखा म उठ्छु भन्दैछ। भर्खर बामे सर्दैछ छोरो लडेर उठेर, मुसुक्क हाँस्छ फनन घुम्छ मलाई देखेर। यो चाहिँ आमा बुवाको छोराछोरीको अगाध मायालाई मैले यहाँ समेट्ने प्रयास गरेको यो झ्याउरे छन्दमा रहेको कविता। यसपछि एउटा फेरि म तपाईँलाई झ्याउरे छन्दमै रहेको अर्को कविता तपाईँमाझ पस्कने अनुमति मागे। हाँसेर बाँच्ने चाहना मेरो दैवले दिएन, हाँसेर बाँच्ने चाहना मेरो दैवले दिएन, दिलको फोटो दिलमै रह्यो भाग्यमै थिएन, दिलको फोटो दिलमै रह्यो भाग्यमै थिएन, हाँसेर बाँच्ने चाहना मेरो दैवले दिएन। सपना देख्नु चन्द्रमा रोज्नु मेरो त गल्ती भो, सपना देख्नु चन्द्रमा रोज्नु मेरो त गल्ती भो, दिएर पीडा आनन्द लिने यहाँको चल्ती भो, दिएर पीडा आनन्द लिने यहाँको चल्ती भो। जसका लागि जन्मियौँ हामी उसैमा मर्दैछौँ, जसका लागि जन्मियौँ हामी उसैमा मर्दैछौँ, खुसीको फुल अर्पण गरी आरती छर्दैछौँ, खुसीको फुल अर्पण गरी आरती गर्दैछौँ। हाँसेर बाँच्ने चाहना मेरो दैवले दिएन, दिलको फोटो दिलमै रह्यो भाग्यमै थिएन। हजुरहरूलाई खै कस्तो लाग्यो? मैले चाहिँ यो आफ्नै चाहिँ भावना आफ्नै तरिकाले पोखेँ। हजुरलाई मिठो लागेमा कमेन्ट गर्नुहोला। अनि अब चाहिँ म यस कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छु र अन्त्यमा एउटा फेरि रचना तपाईँहरूलाई म सुनाएर फेरि ओझेल पर्ने छु। र मेरो अन्तिम रचना मेरो चाहिँ जीवनसँग कुनै दिन मेल खाने, तपाईँहरूलाई आज म आफ्ना चाहिँ भावनाहरू, आफ्ना चाहिँ विगतका केही चाहिँ वितृष्णाहरूलाई तपाईँमाझ पस्कने प्रयास गर्छु। सम्झेर आऊ पहिलो माया बाँकी छ रहर, सम्झेर आऊ पहिलो माया बाँकी छ रहर, जीवन दुई दिनको हाम्रो घुमाउन सहर। पिपल बड राखेर साँची साइनो गाँसियो, यो मन दिए त्यो मन लिए हर्षले हाँसियो। सम्झेर आऊ पहिलो माया बाँकी छ रहर, जीवन दुई दिनको हाम्रो घुमाउन सहर। मायाको अर्थ हुँदैन शब्द आँखाले देख्दैन, मायाको अर्थ हुँदैन शब्द आँखाले देख्दैन, पवित्र नाता ईशको बास कपट टिक्दैन, कपट टिक्दैन। गल्ती त हुन्छ मान्छे नपरे, गल्ती त हुन्छ मान्छे नपरे, गर्दैन जानेर, गर्दैन जानेर। यी हात जोडी माग्दछु माफी आफन्त मानेर, यी हात जोडी माग्दछु माफी आफन्त मानेर। सम्झेर आऊ पहिलो माया बाँकी छ रहर, जीवन दुई दिनको हाम्रो घुमाउन सहर। हस्त, नमस्ते।
उत्तम शरीर र सुन्दर अनुहार भएर के फाइदा? नाफा र घाटाका कुरा मायामा गरेर के फाइदा? गन्तव्य भिन्दै भएपछि सँगै जङ्घार तरेर के फाइदा? साहित्यीक साँझ हरेक आइतबार साँझ 6 बजे।